23.95 अङ्कले घट्यो नेप्से सूचक, कारोबार रकम 2 अर्ब भन्दा पनि कम, 3 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। नेप्सेमा ग्लोबल आइएमई लघुवित्तको 12,08,789.15 किता बोनस सेयर सूचीकृत, लगानीकर्ताको खातामा आएपछि कारोबार योग्य हुने। बलेफी हाइड्रोको आइपिओमा दोस्रो दिनसम्ममा मागभन्दा 7.57 गुणा बढीको आवेदन, 10,62,000 आवेदकले भरे सेयर। कुलमानप्रति उद्योगी आक्रोशित, नदिएको बिजुलीको पनि पैसा माग्ने नियत राखेर लोडसेडिङ तालिका नदिएको आरोप। चुक्ता पुँजी वृद्धिको निर्णय सबैको हितमा आएको बीमा समितिका अध्यक्ष सूर्य सिलवालको भनाई, केही अप्ठ्यारो परे समाधान गर्ने प्रतिबद्धता। बोनस सेयर पाउनका लागि कर तिर्न मनोकामना स्मार्ट लघुवित्तको आग्रह, आइपिओमा परेको सेयरको बोनस पाउन पनि कर अनिवार्य तिर्नुपर्ने। आइएमई जनरल इन्सुरेन्सको साधारण सभा वैशाख 9मा आह्वान, अधिकृत पुँजी 2 अर्ब 50 करोड पुर्याउने प्रस्ताव लैजाने। प्रुडेन्सियल इन्सुरेन्सको साधारण सभा वैशाख 11 गते हुने, चैत्र 24 गते बुक क्लोज गर्ने निर्णय। शुक्रबार घोडे जात्राको सार्वजनिक बिदा भए पनि आरटिजिएस प्रणाली सुचारू रहने, 10 बजेदेखि 12 बजेसम्म कारोबार गर्न सकिने। र तोलामा 100 रुपैयाँले बढेर छापावाला सुन प्रति तोला 98,900 रुपैयाँमा कारोबार, तोलामा 10 रुपैयाँले घट्यो चाँदीको भाउ।